नमस्कार। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले रौतहटको गरुडा नगरपालिकाले पछिल्लो समय नगरपालिकालाई समृद्ध बनाउन सञ्चालित गरेका विकास निर्माणका गतिविधिहरूका बारेमा कुराकानी गर्नेछौँ। स्थानीय जनप्रतिनिधि र कर्मचारी बीच मिलेमतोमा अथवा कर्मचारी बीच जुन सम्बन्ध छ त्यसलाई समन्वय र सहकार्य मार्फत अगाडि बढाउँदै स्थानीय तहको विकासका लागि गरुडा नगरपालिकाले पछिल्लो समय के कस्ता काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। र हामीसँग कुराकानीका लागि यसै रौतहटको गरुडा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्तीज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
के छ पछिल्लो समय अब चालु आर्थिक वर्ष सकिनै लाग्दा गरुडा नगरपालिकाले यो आर्थिक वर्षमा सञ्चालन गरेका योजनाहरूको कार्य प्रगति कस्तो छ?
रौतहट जिल्ला प्रदेश नम्बर 2 को एउटा मध्यम क्षेत्रमा रहेको रौतहट जिल्लाको केन्द्रबिन्दुमा रहेको चाहिँ रौतहट जिल्ला हो र हामीले नगरसभा आर्थिक वर्षको मध्यभाग असोजमा मात्रै नगरसभा गऱ्यौँ, असारमा गर्नुपर्ने नगरसभा। त्यसपछि हामीले नगरसभाबाट पारित भएका योजनाहरूलाई समयमै सम्पन्न गर्नुपर्छ भनेर त्यहाँका नगर प्रमुख, उपप्रमुख, राजनीतिक दल मतलब वडा अध्यक्षसहित सबैको चाहिँ सहमति सहकार्यको रूपमा हामी अगाडि बढेका थियौँ र समयमै हामीले ठेक्काबाट जाने विषयलाई टेन्डरमा हामीले समयमै गऱ्यौँ र उपभोक्ता समितिबाट गर्ने विषयहरू पनि समयमा गरिसकेपछि हाम्रा कामको गतिविधि करिब करिब 80% हाम्रो काम सम्पन्न भइसकेको छ। अहिलेको पछिल्लो
80% काम सम्पन्न गरिरहँदा कतिपय समयमा हामीले गरुडा नगरपालिकाकै धेरै समाचारहरू प्रवाह गर्ने क्रममा तपाईँले योजनाहरूको अनुगमनलाई त्यसै गरी बजार अनुगमनलाई तीव्रता दिनुभएको अथवा प्राथमिकतामा राख्नुभएको कुरा पनि थियो। योजना अनुगमन गर्दा अथवा कार्यान्वयनको चरण के कति भयो भनेर अनुगमन गर्दा यसले चाहिँ विकासमा कस्तो प्रभाव पार्छ त?
यहाँले उठाएको साह्रै नै महत्त्वपूर्ण जनसरकारको विषय हो। अनुगमन गर्ने विभिन्न निकायहरू छन् र नगरपालिकाबाट पनि नगर चाहिँ उपप्रमुखको संयोजकत्वमा चाहिँ योजना अनुगमन समिति चाहिँ गठन छ। त्यसमा उपप्रमुखको संयोजकत्वमा भएको अनुगमन समिति र नगर प्रमुखले स्वयं गर्ने अनुगमन र त्यहाँको प्रमुख प्रशासकीय अधिकारीले गर्ने अनुगमनलाई हामीले तिनै चरणले अनुगमन गरेका छौँ र हरेक जति पनि काम सम्पन्न हुन्छ ती काम सम्पन्न भएका विषयहरूलाई, काम भइरहेका विषयलाई हामी स्थलगत रूपमा गएर अनुगमन गर्छौँ र ती काम सम्पन्न कसरी भएको छ, बाधा अवरोध निस्केको छ कि समयमा काम हुन सक्यो सकेन आदि कुराहरू हामीले गम्भीर ढङ्गले हेरेका छौँ। र हामीलाई अर्को पनि यहाँले भन्नुभएको छ बजार अनुगमन, बजार अनुगमन पनि हामीले जनताका गुनासो आइसकेपछि बजारलाई अनुगमन तीव्र रूपमा अगाडि बढ्यौँ, जसमा हामीले डेट एक्सपायर भएका यो चाहिँ नि डाबर कम्पनीका धेरै ब्रस जुसहरू चाहिँ 5 महिना 6 महिनासम्म डेट एक्सपायर भएको जुसहरू हामी बरामद गऱ्यौँ र पहिलो पटकलाई सचेत बनाएर त्यसलाई चाहिँ डिस्पोज पनि गरेका छौँ। र त्यसै गरी अहिले बजारमा एउटा पोजिटिभ पक्ष के छ भने हरेक चिज वस्तुहरू त्यहाँको डेट हेरेर मात्रै प्रयोग हुने भइरहेको छ र त्यस्तै अस्पतालहरूबाट पनि धेरै गुनासो आयो, दर्ता नभएका अनि दर्तामा चाहिँ कार्यान्वयन हुन नसकेका अथवा त्यहाँ डाक्टरै नभएका विषयहरूलाई पनि अस्पतालबाट सेवा लिइरहेछन्। हामीले धेरै दुःख पायौँ भनेको हुनाले त्यहाँ पनि अनुगमन गऱ्यौँ र अनुगमन गर्दाखेरि दर्तै नभएको, स्वीकृति नियमनकारी निकायबाट स्वीकृति प्राप्त नभएको अस्पतालहरूलाई हामीले चाहिँ बन्द पनि गराएको अवस्था छ। ओम हस्पिटल यहाँको उदाहरणको लागि Om hospital and research centre भनेर राखेको थियो, त्यो हामीले बन्द नै गराएको अवस्था छ। र अहिले बजारलाई यो योजनाको पनि प्रक्रिया अगाडि बढिरहेको र बजारलाई पनि अनुगमन गर्ने क्रम अगाडि बढाउनलाई दोहोरो चाहिँ अलि समस्या भएको हुनाले हामीले योजनालाई तीव्रता रूपमा अगाडि बढाएका छौँ भने बजार अनुगमनलाई त्यति तीव्र दिन सकेका छैनौँ। योजना सम्पन्न भइसकेपछि हामी त्यसलाई पनि तीव्रता रूपमा अगाडि बढाउँछौँ।
नेपालका थुप्रै स्थानीय तहमा तपाईँले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिसक्नु भएको छ र पछिल्लो समय आर्थिक वर्षभरि खर्च गर्नुपर्ने बजेट खर्च न्यून भयो, स्थानीय तहहरूले बजेट खर्च गर्न सकेनन् भन्ने कुरा पनि छ। कसरी चाहिँ बजेट खर्च हुँदैन त? यसलाई चाहिँ समयमै सम्पूर्ण बजेट जति छ त्यो बजेटलाई एउटा नगरपालिका, गाउँपालिका अथवा एउटा जिल्लालाई समृद्ध बनाउन पक्कै पनि त्यो बजेटको भूमिका महत्त्वपूर्ण रहन्छ। बजेट खर्च न्यून बनाउन जुन न्यून भइरहेको छ यसलाई चाहिँ बजेट खर्च पुरै 100% खर्च गर्नका लागि चाहिँ कुन कुन निकायको भूमिका रहन्छ अथवा के के कुरामा ध्यान दिँदा बजेट खर्च 100% हुन्छ?
वास्तवमा भन्ने हो भने नेपाल सरकारले लिएको जुन समृद्ध नेपाल सुखी नेपाली, सम्माननीय प्रधानमन्त्रीले बार बार भन्नुभएको छ कि हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा लागेका छौँ र सबै 753 स्थानीय तह र 7वटा प्रदेश र चाहिँ सङ्घीय सरकारदेखि लिएर सबै एकजुट भएर हामी समयमै काम थालनी गर्न सक्यौँ भने विकास बजेट चाहिँ हामी काम अगाडि बढाउन सक्छौँ। त्यसै अनुरूप हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली मात्रै होइन, समृद्ध गरुडा सुखी गरुडा पनि हामी बनाउने अभियानका स्वरूप हामी समयमै ठेक्का लाउने विषय हो भने आर्थिक वर्षको सुरुमै नगरसभा भइसकेपछि त्यसको एक महिनामै हामी टेन्डरको सुरुवात गऱ्यौँ। त्यसपछि चाहिँ सबैलाई वडामा परिपत्र गरेर एक महिनाभित्र उपभोक्ता समिति गठन गर्नुहोस्, पठाउनुहोस्, अन्यथा अन्य प्रक्रिया अर्थात् ठेक्का प्रक्रियाबाट अगाडि बढाउँछौँ भन्ने हिसाबले हामीले चाहिँ जुन विकास गतिविधि अगाडि बढायौँ, जसले गर्दा अहिले गरुडा बजारलाई सौन्दर्यीकरण गर्ने, सर्भिस ट्र्याक बनाउने विषयमा काम एकदम तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ र प्रत्येक वार्डमा भएका चाहिँ काम कारबाहीहरू तीव्र रूपमा अगाडि बढेको छ। अलिकन हामीले के पनि नीति बनाएका छौँ भने हरेक विकास गतिविधिलाई मधेसमा चाहिँ जुन आरोप लाग्ने गरेको छ, यो मधेसको विकास चाहिँ हल्का माटो छरेर ढुङ्गा गिटी छरेर मात्रै चाहिँ विकास बजेट खर्च हुन्छ भन्ने जुन भनाइ थियो र हामीले हाम्रो नगरपालिकाले के गरेका छौँ भन्दाखेरि कम्तीमा 80% पक्की काम हुनैपर्छ, यो चाहिँ हुन सक्छ भन्ने होइन कि हुनैपर्छ भन्ने हिसाबले हामी 80% पक्की काममा ध्यान दिएका छौँ र पक्की काम अगाडि रूपमा बढेको छ र निर्विवाद रूपमा चाहिँ हामीले त्यहाँ वडा अध्यक्षको संयोजकत्वमा त्यहाँ चाहिँ उपभोक्ता समिति गठन भएको छ। त्यसै गरी बहु सबैलाई समेटेर उपभोक्ता समिति गठन गरेका छौँ। 33% महिला समन्वय त्यसमा चाहिँ उपभोक्ता समितिमा रहेको छ, त्यहीभित्र अनुगमन समिति पनि रहेको छ र त्यसको अलावा नगरपालिकाले गर्ने अनुगमन समिति उप प्रमुखको संयोजकत्वमा छ र नगर प्रमुखले गर्ने अनुगमन छ र त्यहाँको प्रमुख प्रशासनिक अधिकारीले गर्ने अनुगमन समिति छ। त्यसको अलावा हामी करिब करिब थर्ड पार्टी अनुगमन पनि हामी गराउने पक्षमा छौँ र मिडियाका साथीहरूलाई पनि हामी अनुगमनमा लाने जमर्को पनि गरिरहेका अवस्था छ, जसले गर्दा समयमै विकास बजेटहरू हामी चाहिँ खर्च गर्छौँ र प्रशासनिक बजेटभन्दा विकास बजेटलाई हामी तीव्र रूपमा अगाडि लगेर करिब करिब 80% हामी काम सम्पन्न गरिसकेको अवस्था छ।
जनचेतनाको अभाव भनौँ या विगतका सरकारहरूले मधेसको विकासमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान नदिएका कारणले भनौँ मधेस विकासको अवस्थामा पक्कै पनि पछाडि परेको अवस्था छ र मधेसमा काम गर्ने धेरै कर्मचारीहरूको गुनासो पनि छ कि मधेसमा विगतका दिनहरूबाटै विकासले गति नलिएकाले अहिले विकासको गतिलाई अगाडि बढाउन अथवा जनचेतनाको अभावले गाह्रो छ भन्नुहुन्छ। के छ अवस्था, तपाईँलाई कस्तो छ मधेसको अवस्था, विकास अगाडि बढाउन कतिको सहज छ मधेसमा?
मैले चाहिँ यो विकासको गतिविधि भन्दा पनि अहिले सङ्घीय सरकारबाट जुन कर्मचारी समायोजन भइसकेपछि अधिकांश कर्मचारी आउँछन् र काम गर्ने चाहिँ हामीसँग विङ्सहरू सबै बन्छ भन्ने हामी ठानेका थियौँ। तर अधिकांश चाहिँ मधेसका मात्रै होइन, धेरै स्थानीय तहमा कर्मचारीको अभाव छ, जसले गर्दा अभावको बावजुद पनि हामी चुनौतीमा काम गर्न, म त चुनौतीमा बार बार भन्ने गरेको छु मिडियाबाट, चुनौतीमा काम गर्न रुचाउने मान्छे हो। जहाँ समस्या त्यहाँ चाहिँ मलाई पठाइदियो भने काम गर्न सक्छु, तर मैले मेरो काम गरेको छ कि छैन भनेर त सब तपाईँहरू मिडियाकर्मी सबैले मूल्याङ्कन गर्नुपर्ने विषय हो। यद्यपि मधेसमा काम गर्नलाई धेरै सजिलो मान्छु मैले। त्यहाँको राजनीतिक दलहरू अथवा त्यहाँको जनप्रतिनिधिलाई, त्यहाँका नागरिक समाजलाई हामीले बुझाउन सक्यौँ भने उहाँहरूलाई काम गर्न सजिलो छ। तर म नै अब म सबभन्दा सर्वेसर्वा हो, मैले मात्रै बुझेको छु, उहाँहरूले बुझ्नै पर्छ भन्ने केही छैन भने घमण्ड साथ गयो भने त्यहाँ काम गर्न गाह्रो छ। त्यसैले त्यहाँका जनप्रतिनिधिलाई हामीले चाहिँ तालिम दियौँ, समयमा जानकारी गरायौँ भने त्यहाँ काम गर्न धेरै सजिलो छ। र मधेसमा जुन अप्ठ्यारो छ भन्ने आरोप लागिरहेको छ, मैले चाहिँ त्यो आरोपलाई चिरेर धेरै सजिलो छ। हाम्रा जनप्रतिनिधिहरू धेरै चाहिँ उहाँहरूले के चाहनुहुन्छ भने, मैले समग्र मधेसको कुरा भन्छु, हाम्रा जनप्रतिनिधिले धेरै कुरा सिकाउँ, के छ ऐन कानुन प्रविधि प्रक्रियाहरू के छन् हामीलाई सिकाउनुहोस् र हामी यो ऐन कानुन प्रविधिभित्र बसेर हामी काम गर्न सक्छौँ। तर उहाँहरूले सिकाउँदै सिकाएन भने उहाँहरूले राजनीति चुनावको बेलामा धेरै विषयलाई आश्वासन दिएको हुन सक्नुहुन्छ। उहाँको पार्टीको घोषणाबाट, एउटा पार्टीको स्कुलिङबाट आएको अवस्था हुनसक्छ, उहाँ चाहिँ नि अब होल टाइमर पनि भएर आएको हुन सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ एउटा मूलधारमा ल्याउनको लागि तालिम, सेमिनार, गोष्ठी, ऐन कानुन सबै कुरा जानकारी दिनु हाम्रो कर्तव्य हो। त्यो हाम्रो कर्तव्य भएको कारणले त्यो कारणबाट हामीले बुझाउन सक्यौँ भने हाम्रा जनप्रतिनिधिहरूले पक्कै पनि बुझ्नुहुन्छ, बुझ्नुभएको छ र काम सजिलो ढङ्गले अगाडि लान सक्छौँ। र मैले भन्छु प्रदेश नम्बर 2 अर्थात् मधेस अथवा तराई, पहाड, हिमाल सबै ठाउँमा काम गर्न सजिलो छ, अप्ठ्यारो कहीँ पनि छैन। हाम्रो सोचमा परिवर्तन हो, सकारात्मक तरिकाले अगाडि बढौँ। यो चाहिँ मेरै नगरपालिका हो, मैले राम्रो गर्नुपर्छ भनेर अगाडि बढाउन सक्यो भने त्यहाँ असम्भव छैन, सबै कुरा सम्भव छ।
र थोरै हामीले गरुडा नगरपालिकाको विकासको कुरालाई जोडिरहँदाखेरि पछिल्लो समय देशभर रहेका 753वटा स्थानीय तहले सडक निर्माणलाई मात्र प्राथमिकता दिए भन्ने कुरा पनि आउने गरेको छ बेला बखत। के छ गरुडा नगरपालिकाले सडकको क्षेत्रमा कति योजनाहरू अगाडि बढाएको छ, त्यसै गरी अन्य विकासका पूर्वाधारहरूमा कसरी अगाडि बढाइरहेको छ?
यो यहाँले भनेको कुरा चाहिँ वास्तवमा धेरै ठाउँ, अधिकांश ठाउँमा चाहिँ अब डोजर किन्ने अनि सम्बन्धित जनप्रतिनिधिले डोजर किने, डोजरबाट बाटो मात्रै खने भन्ने आरोप चाहिँ विभिन्न मिडियाबाट आएको छ। केही हदसम्म यो सत्य पनि हो। तर मैले चाहिँ यो सडकलाई किन मात्रै जोड दिन्छ भने पहिला त यातायातको पूर्वाधारहरू अन्तर्गत यातायातलाई चाहिँ सहज भयो भने मान्छे बिरामी भए पनि एम्बुलेन्स जानु पर्यो र सडक छैन भने कसरी आउने, भिड पहिरो धेरै समस्या हुन्छ। हुन त सडकलाई प्राथमिकता दिनु राम्रो कुरा हो, तर समानुपातिक विकास गरेर हामी सडकलाई जोड दिन सक्यौँ भने राम्रो हुन्छ। अब जहाँसम्म छ गरुडाको सन्दर्भमा हामी सडक, खानेपानी, शिक्षा, स्वास्थ्य सबैलाई पूर्वाधारलाई समेटेर लाने गरेका छौँ। अब अहिले चाहिँ तपाईँहरूलाई म गरुडा नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा स्वास्थ्य क्षेत्रमा हामी स्वास्थ्य चौकीमा औषधिको अभाव हुन दिएका छैनौँ। तपाईँहरू जानुहोस्, औषधि पर्याप्त मात्रामा हामी औषधि निःशुल्क रूपमा हामी औषधिको व्यवस्था नगरपालिकाले व्यवस्था गरेको छ। शिक्षामा यहाँलाई चाहिँ खाजा, दिवा खाजाहरू हामी सञ्चालन गरेका छौँ। त्यस्तै शिक्षकहरूको अनुगमन गरेका छौँ। क्वालिटी शिक्षाको लागि चाहिँ के चाहिन्छ, राम्रो काम गर्ने शिक्षालाई पुरस्कृत गर्नुपर्छ भन्ने छ र हामीले शैक्षिक गतिविधि अगाडि बढाउनलाई शौचालयहरूको व्यवस्था शैक्षिक क्षेत्रको पनि हामी हेरेका छौँ। जस्तै कृषिलाई पनि बिउ बिजनहरू कसरी लानुपर्छ त्यसलाई पनि एक्टिभेट गराएका छौँ। भनेपछि हामीले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी पूर्वाधारका विषयलाई समानुपातिक रूपले अगाडि बढाएका छौँ। यद्यपि पर्याप्त मात्रामा हाम्रो कृषियोग्य जमिन छ, पर्याप्त मात्रामा हामी अगाडि लान सकेका छैनौँ। त औद्योगिक केन्द्र पनि हो, जस्तै श्रीराम सुगर मिल भन्ने त्यहाँ छ। अब हामी त्यसलाई पनि अनुगमन गरेर कमसेकम प्रभावित क्षेत्रलाई कार्बन मोनोक्साइड बन्द गर्ने, जालीहरू चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर वातावरणीय क्षेत्रलाई पनि हामी ध्यान दिएका छौँ। भनेपछि हामी कृषि, शिक्षा, स्वास्थ्य, वातावरण, सिँचाइ सबैलाई हामी समानुपातिक रूपमा बजेट विनियोजन गरेर अगाडि बढाएको अवस्था छ। तर धेरैजसो सडकमा छुटिएको कुरा भने सत्य हो।
र थोरै मैले अब कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्धको कुरा गर्न चाहे। कतिपय स्थानीय तहमा कर्मचारी र जनप्रतिनिधि बीच आपसी सहकार्य नहुँदा विकासले गति लिन सकेन। पक्कै पनि लामो समय लगभग 20 वर्षपछि स्थानीय तह गठन भएको, त्यसमा नयाँ जनप्रतिनिधि हुनुहुन्छ र स्थानीयका विकास होस्, द्रुत विकास होस् भन्ने चाहना छ। त्यो चाहना पुरा हुन सकेन जनप्रतिनिधि र कर्मचारी बीच आपसी सहकार्य नहुँदा भन्ने कुरा पनि छ। के छ गरुडा नगरपालिकामा कार्यरत कर्मचारी र जनप्रतिनिधिहरूको बीचको सम्बन्धको बारेमा थोरै?
हुन त म धेरै यो चाहिँ नगरपालिकाहरूमा को अनुभव छ। मैले चाहिँ काठमाडौँ उपत्यकामा बस्दाखेरि पनि दुई दुईवटा नगरपालिकाको जिम्मेवारी पाएको थिएँ। अब त मधेसमा चाहिँ पनि ती तीनवटा नगरपालिकाको एकचोटि कार्यालय प्रमुख भएर पनि बसेको अवस्था हो। जनप्रतिनिधिहरू र कर्मचारीहरू बिचमा धेरै जसो ठाउँमा बेमेल भएको अवस्था, अब कार्यालय प्रमुखले सहयोग नगरेको अथवा जनप्रतिनिधिले हामीलाई सहयोग नगरेको, जन दबाब दिएको आदि कुराहरू चाहिँ आइरहेको अवस्था यो केही हदसम्म सत्य हो। तर मेरो हकमा मैले भन्नुपर्दा केही कुरा जनप्रतिनिधिहरूलाई हामी बुझाउन नसकेर नै हो। जनप्रतिनिधिहरूलाई यो प्रक्रिया छ, कानुनी प्रक्रिया यो छ, तपाईँहरूले गर्ने डिसिजन यो तरिकाले डिसिजन गर्न जान सक्नुभयो, नगर कार्यपालिकाको बोर्डमा गर्नुहोस्, नगर कार्यपालिका बोर्डभन्दा कार्यपालिकाभन्दा माथि चाहिँ नगरसभा छ, नगरसभाले गर्नुपर्छ र सङ्घीय कानुनसँग र प्रदेश कानुनसँग बाजिने गरी ऐन कानुन बनाउन पाइँदैन भन्ने जस्ता कुराहरू प्रष्ट संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई समेत हामी जानकारी दिन सक्यौँ भने जनप्रतिनिधिलाई केही बुझाउन सक्ने अवस्था हुनसक्छ। यद्यपि त्यति गर्दा गर्दै पनि कुनै कुनै नगरपालिकामा मैले काम गरेको नगरपालिकामा चाहिँ केही दबाब पनि दिएको अवस्था थियो, तर मैले तपाईँहरूको दबाबमा तपाईँहरू आफै फहनुहुन्छ गर्नुहोस्, तर म गर्दिनँ भनेर म मेरो अभावमा पनि मेरो यहाँहरूलाई अनुभव पनि सुनाउँछु। तर गरुडा नगरपालिकाको हकमा अब त्यहाँको जनप्रतिनिधिले अहिले विगतमा केही चाहिँ अब कन्ट्राडिक्टरी चाहिँ बिचमा त्यहाँको जनप्रतिनिधिहरू विभिन्न दलको हुनुहुन्छ, विभिन्न दलबाट आएको, जस्तै नेकपाबाट आएको हुनुहुन्छ, अहिले समाजवादी पार्टीबाट आएको हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट आएको हुनुहुन्छ, विभिन्न दलबाट आएको आफ्नो आफ्नो भावनामा उहाँले स्कुलिङबाट आएको हुनुहुन्छ, केही चाहिँ उहाँहरूसँग तिक्तता थियो। अहिलेको विद्यमान अवस्थामा नगरपालिकामा सबै डिसिजनहरू एकमत छ। अब सेवा सुविधा लिने सन्दर्भमा केही कुरा मतभेद हुन्छ, भत्ता चाहिँ खुवाउनुहोस् हाकिम साहब भन्ने कुराहरू हुनसक्छ। तर मैले तपाईँको नेपाल कानुन राजपत्र प्रदेश नम्बर 2 ले निकालेको राजपत्रमा भत्ताको व्यवस्था छैन, पाउनुहुन्न। तपाईँहरूको भत्ता भन्ने जुन दिन कानुनले लेखेर आउँछ पाउनुहुन्छ भनिसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर अहिले त्यस्तो चाहिँ त्यहाँको कर्मचारी र जनप्रतिनिधि बिचमा मतक्क छैन मेरो नगरपालिकामा। एकदम तपाईँको यो चाहिँ म प्रत्यक्ष रूपमा यहाँले मिडियाका साथीहरूले पनि बुझ्न सक्नुहुन्छ।
तपाईँले भन्नुभयो जस्तै समृद्ध गरुडा नगरपालिका, सुखी गरुडा नगरपालिका बनाउने जुन योजना छ भन्नुभयो, यो योजनालाई साकार पार्नका लागि गरुडा नगरपालिकामा के छन् त्यस्ता प्राकृतिक स्रोतहरू अथवा सम्भावनाहरू के छन् नगरपालिकालाई समृद्ध बनाउन सक्ने खालका?
नगरपालिकालाई समृद्ध बनाउन त पहिलो कुरा राजनीतिक मिसन, भिजन, गोल, अब्जेक्टिभ हुनु पर्यो र त्यसपछि हामी स्ट्राटेजी रणनीतिहरू बनाउनुपर्छ। अब पहिलो कुरा गरुडा नगरपालिका रौतहट जिल्लाको मध्य भागमा बसेको एउटा औद्योगिक व्यापारिक केन्द्र हो। पक्कै पनि यसलाई चाहिँ त्यहाँको व्यापारिक केन्द्रहरूमा पहिला त हामी काम सुरुवात गरेका छौँ। गरुडा बजारलाई सौन्दर्यीकरण गरेर सर्भिस ट्र्याक सहितको एउटा सोलर प्यानलहरू चारैतिर राख्ने, अनि त्यसपछि उज्यालो सहर बनाउने, त्यसपछि त्यहाँ सकारात्मक परिवर्तन आउँछ। अनि हामीले त्यहाँ होमस्टे सञ्चालन गर्ने, अब जस्तै त्यहाँ श्रीराम सुगर मिल अघि नै भनिसकेँ, त्यसलाई पनि परिष्कृत बनाएर त्यहाँ प्रशस्त मात्रामा कृषियोग्य जमिन छ, उखुहरू राखेर त्यहाँ बाहिरबाट ल्याउन नसकेपछि पर्याप्त मात्रामा कृषकलाई मूल्य दिइसकेपछि चिनी उत्पादन गर्न सकिन्छ। छिमेकी मित्र राष्ट्रबाट चिनी आयात गर्नु पर्दैन, जसले गर्दा त्यसको पनि केही पर्सेन्ट नगरपालिकालाई प्राप्त हुन सक्छ। त्यस्तै त्यहाँ चाहिँ अब डिस्टिलरहरू छन्, त्यस्तालाई पनि एउटा हामीले चाहिँ एक्सपोर्ट गरेर आम्दानी गर्न सक्छौँ। त्यस्तै स्रोत साधनहरू त्यहाँ हामी कहाँ कृषियोग्य जमिन मात्रै होइन, त्यहाँ चाहिँ बायोडाइभर्सिटी रूपमा कृषिलाई कोल्ड स्टोरहरू चाहिँ राखेर अफ सिजनमा सामानहरू बिक्री गर्न सक्छौँ। आँप प्रशस्तै फल्छ, तपाईँको कोल्ड स्टोरमा राखेर चाहिँ हामी अफ सिजनमा बिक्री गरेर त्यहाँको चाहिँ प्राप्त आम्दानी गर्न सक्छौँ।
नगरसभाको कुरा गरौँ। नगरसभामा जनसहभागिता, त्यसै गरी समानान्तर र समावेशी विकास गर्नका लागि स्थानीय बासिन्दाहरूको सहभागिता र उहाँहरूका माग पनि सुनवाई हुनु जरुरी छ। नगरसभाहरूमा अथवा वडापालिकाहरूले आयोजना गर्ने वडा सभाहरूमा स्थानीय बासिन्दाहरूको सहभागिता, उहाँहरूको चासो, रुचिको विषय कतिको छ?
अब यहाँलाई त पोजिटिभ कुरा के भनौँ भने सर्वप्रथम यो नगरसभा हुनुभन्दा अगाडि जुन उपभोक्ता समितिमा उत्साह देखियो छ विकासमा, मलाई लाग्छ हामीले चाहिँ पक्की काममा 10% उपभोक्ताले कन्ट्रिब्युसन गरेको हुनुपर्छ। हामी 50-50 कार्य पनि गरेका छौँ, जसले त्यो उत्साह देख्दाखेरि हामी नगरसभा 7 स्टेप सातौँ चरणका नगरसभा गर्दाखेरि विभिन्न चरण हामी पार गर्छौँ र विभिन्न कानुन पनि बनाएका छौँ। त नगरसभा गर्ने क्रममा बस्ती स्तरमा गएर वडा प्रत्येक वडालाई चाहिँ बजेट सिलिङ पठाउँछौँ र वडा वडामा पठाइसकेपछि वडाले व्यापक रूपमा जनसहभागिता रूपमा त्यहाँका चाहिँ बस्तीको मागलाई सङ्कलन गर्नुहुन्छ र बजेट सिलिङलाई आधार मानेर 7 चरण पार गरिसकेपछि हामी नगरसभामा आउँछौँ, जसले गर्दा त्यहाँ चाहिँ प्रत्येक ठाउँमा के आवश्यकता छ, जनताको माग के छ, हाम्रो बजेट के छ र प्राथमिकता के हो नगरपालिकाको, सबैलाई आधार मानेर हामीले चाहिँ विभिन्न समिति छ, त्यो समितिमा पनि पूर्व त्यसलाई चाहिँ प्राथमिकता तोक्छौँ। त्यसकारण हामी नगरसभा गर्ने क्रममा जनसहभागितामा आधारित नगरसभा हामी गर्छौँ।
थोरै हामीले अब करको कुरा पनि जोड्छौँ। धेरै स्थानीय तहहरूले करको दर बढाउनु भयो, दायरा बढाउनु भएन भन्ने पनि कुरा आउँछ। के छ गरुडा नगरपालिकामा करको अवस्था के छ, कति उठाइराख्नु भएको छ तपाईँहरूले?
हाम्रो त जस्ट उल्टो भइरहेछ। अब सजिलो माध्यममा भन्नुपर्दा हामी जनतालाई चाहिँ तर्साएर होइन, खुसी बनाएर हामी जनतालाई चाहिँ तपाईँहरूले कर तिर्नुभयो भने यो यो सुविधा दिन सक्छौँ, पहिला हामी त्यो चाहिँ सुविधाको चाहिँ दिएर मात्रै कर लिने गर्छौँ। जस्तै हामी गाडीबाट चाहिँ बसहरूबाट ट्याक्सीहरूबाट कर लिन्छौँ भने त्यहाँ चाहिँ बस पार्क बनाइदिनु पर्यो। बजारबाट चाहिँ पैसा लिनु छ, ट्याक्स लिनु छ भने बजारको व्यवस्थापन गरिदिनु पर्यो। अब सब्जी बजारहरूलाई बजार व्यवस्थित गरिदिनु पर्यो। अनि चाहिँ हस्पिटलहरू खोल्न दिन्छौँ भने अथवा बोर्डिङहरू खोल्न दिन्छौँ अथवा चाहिँ उद्योगहरू खोल्न दिन्छौँ भने उद्योगहरू खोलोस्, तर नोमिनल कस्टमा हामीलाई नोमिनल ट्याक्स तिर्नुहोस्। अब त्यसपछि त्यो उद्योग फस्टिँदै गइसकेपछि त हामीले चाहिँ पक्कै पनि कर तिर्ने भइहाल्छ। त्यसकारण हामीले एकदमै थोरै मात्रामा ट्याक्स लगाएका छौँ। जनतालाई धेरै ट्याक्स लगाएर हामी आम्दानी बढाउँछौँ भन्ने हामी पक्षमा छैनौँ, हाम्रो जनप्रतिनिधिको पक्षमा छैन। जनप्रतिनिधिहरूले चाहिँ हामीले जनतालाई तर्साएर होइन, जनतालाई चाहिँ खुसी बनाएर ट्याक्स लिनुपर्छ। उहाँहरूले चाहेको चाहिँ जस्तै हामीले घर नक्साको कुरा गरौँ, तपाईँलाई चाहिँ स्क्वायर फिटको 15 रुपियाँ स्क्वायर फिटसम्म चाहिँ 25 रुपियाँ स्क्वायर फिटसम्म लिएको चाहिँ उदाहरणहरू छन्। तर हामीले त्यहाँ स्क्वायर फिटमा 1.5 रुपियाँसम्म लिने गरेका छौँ। भनेपछि मूल्याङ्कन गर्नुहोस्, एउटा सिस्टम राखिदिने हो, त्यसलाई करको चाहिँ दायरा बढाएर मात्रै हामी अगाडि बढ्नुपर्छ। त्यो करलाई दबाएर होइन, दायरा फराकिलो गरेर लानुपर्छ भनेर हाम्रो अभियान छ।
थोरै अब म तपाईँको अनुभवको कुरा जोड्न चाहन्छु। अहिलेको नयाँ स्वरूपमा छ देश, सङ्घीयता कार्यान्वयनको चरणमा छ र सङ्घीयता अनुरूप अहिले गठन भएका स्थानीय तहमा तपाईँले सेवा प्रवाह गरिराख्नु भएको छ। विगतका दिनमा सेवा प्रवाह गर्नु सहज कि अहिले स्थानीय तह गठन भइसके पश्चात अहिलेका नयाँ स्थानीय तह अथवा नयाँ जनप्रतिनिधिसँग काम गर्नु राम्रो?
अब यहाँ दुईटा पाटो छ। एउटा ऐन कानुन कार्यविधिहरू हामीले बुझाएर जान सक्यौँ, बुझाउनु पर्ने एउटा चुनौती छ। त्यस हिसाबले पहिला कर्मचारी एक्लै चाहिँ त्यहाँको कार्यकारी अधिकृतले अब I am the state भने जस्तै लुई चौधले भने हिसाबमा काम गर्नु पर्थ्यो, आफ्नो भ्रमले जे देख्यो त्यो हिसाबले हुन सक्थ्यो। अहिले त बस्ती स्तरबाट चाहिँ योजनाहरू आउने, बस्ती स्तरका चाहिँ प्रत्येक वडाबाट जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको विभिन्न दलहरूबाट स्कुलिङ भएर आउनु भएको छ, उहाँहरूले गरेका विषयहरू अनुभवको आधार विभिन्न अनुभवी व्यक्तिहरू हुनुहुन्छ, सबैको अनुभवमा साटफेर गरेर छलफल गरेर अगाडि बनाएको काम त ठोस भइहाल्छ नि। पार्टिसिपेटिभ म्यानेजमेन्टमा त धेरै राम्रो हुन्छ र पहिलाभन्दा अहिले काम गर्न धेरै सजिलो छ। त्यति हो, जनप्रतिनिधिलाई बुझाउन चाहिँ ट्रेनिङ दिन सकेका छैन। अब सङ्घीय सरकारले पनि त्यस्ता र प्रदेश सरकारले पनि त्यस्ता चाहिँ काममा जोड दिनु पर्यो र जनशक्तिमा चाहिँ जोड दिनु पर्यो। हामी कहाँ कर्मचारी अभाव छ। अब मैले चाहिँ सबै ठाउँ हेर्नु पर्यो भने त गाह्रो त छ नै, तर पहिला चाहिँ किन गाह्रो थिएन भन्दा कर्मचारीहरू सबै हुन्थ्यो। अहिले समायोजनले गर्दा कर्मचारीको अभाव छ, जसले गर्दा जनप्रतिनिधिहरूले अब उहाँहरूले करारको कर्मचारी राखौँ भन्नुहुन्छ। अब सङ्घीय सरकारले चाहिँ करारको कर्मचारी राख्नुपर्ने व्यवस्था प्राविधिक कर्मचारी र तल्लो श्रेणीविहीन ड्राइभर मात्रै त्यस्तो किसिममा छ। काम गर्न चाहिँ टेबल वर्क गर्ने मान्छे सहायक स्तरको कर्मचारी हामी भर्ना गर्न पाउँदैनौँ, जसले गर्दा काम गर्न चुनौती छ। त्यो हिसाबले अप्ठ्यारो छ जनशक्तिको अभावले गर्दा। तर जनप्रतिनिधि भइसकेपछि काम गर्न सजिलो छ, बुझाउन गाह्रो, बुझाइसकेपछि धेरै सजिलो। हामीले किनभने दायित्व जिम्मेवारी उहाँहरूले लिनुहुन्छ र आर्थिक कारोबार गर्ने सन्दर्भमा कतिपय कुराहरू उहाँहरूले अलिक बढी मन फुकाउन खोज्नुहुन्छ। हामी कन्ट्रोल मेकानिजम जान्छौँ, कति छुचो हो भन्ने चाहिँ आरोप लाग्न सक्छ, तर काम गर्न सजिलो छ, पहिलाभन्दा अहिले धेरै राम्रो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा गरुडा नगरपालिकालाई जुन समृद्ध बनाउने परिकल्पना तपाईँहरूको छ, यो परिकल्पनालाई साकार पार्नका लागि आगामी दिनमा तपाईँहरू लगायत गरुडा नगरपालिकाका जनप्रतिनिधिहरूले कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
योजना त सबभन्दा पहिले मैले समृद्ध गरुडा बनाउनको लागि त सङ्घीय सरकार र प्रदेश सरकारले पनि बजेटलाई समानुपातिक रूपमा बजेट विनियोजन गरिदिनु पर्यो र स्रोत साधन नयाँ नगरपालिका हो, आफ्नो बिल्डिङ छैन, आफ्ना स्रोत साधनहरू छैनन्। तराईमा चाहिँ कहिले शीतलहर लाग्छ, कहिले आगलागी हुन्छ, हामी कहाँ दमकलहरू छैन। सम्माननीय प्रधानमन्त्रीले दमकल पनि दिन्छु भन्नुभएको छ। अब यी आदि कुराहरू चाहिँ हामी अरूसँग डिपेन्डेन्ट हुने अवस्था छ। यद्यपि हाम्रा जनप्रतिनिधिहरूले के छ भने समृद्ध गरुडा बनाउनको लागि मात्रै होइन, समृद्ध नेपाल बनाउनको लागि अघि नै भनिसकेँ, हाम्रा राजस्वका दायराहरू फराकिला बनाउने, जन चाहिँ पूर्वाधारका अनिवार्य आवश्यकताका विषयहरूलाई जोड दिने, त्यसपछि एनजिओ आइएनजिओहरू र सहकारी मार्फत कामहरू अगाडि बढाउने र सुशासन प्रवर्धन गर्नलाई थर्ड पार्टी चाहिँ अडिट जस्तै पत्रकारहरूलाई, सञ्चारका साथीहरूलाई पनि एकदम खुला दिलले अगाडि लाने। अब त्यो हिसाबले अगाडि बढाउन सकियो भने हामीलाई लुप होलहरू कहाँ छन्, कमजोरीहरू कहाँ छन्, सुझाव सङ्कलन गर्ने र कसैसँग चाहिँ नि हामी सकारात्मक तरिकाले अगाडि बढ्न सक्यौँ, क्षमता हुन सक्यौँ भने हामी चाहिँ गरुडालाई अगाडि लान सक्छौँ भन्ने भिजनका साथ हामीले चाहिँ पिरियडिक प्लान बनाउनुपर्छ, ऐन कानुनमा परिमार्जन गर्नुपर्छ र विज्ञ समूह गठन गरेर त्यहाँका चाहिँ केही जानेका व्यक्तिहरू हुन सक्नुहुन्छ, त्यस्ता व्यक्तिलाई सल्लाहकारको रूपमा लैजानुपर्छ र पत्रकारका साथीहरूलाई पनि उहाँ के के छ त हामीलाई सुझाव सल्लाहमा नि सबै ठाउँबाट सुझाव सल्लाह ल्याएर रणनीतिक योजना, मिसन, भिजन, गोल, अब्जेक्टिभ होइन, अब चाहिँ अब सोच यो 20 वर्ष दीर्घकालीन योजना सहित लिएर अहिले चाहिँ सर्ट टर्म, मिडियम टर्म र लङ टर्म तीन किसिमको भिजन बनाउन सक्यो भने हामी काम गर्न सक्छौँ। सजिलो पनि छ। हामी चाहिँ सानो सानो कुरा अल्मलिएर होइन, ठुलो योजना लैयो भने हामी कहाँ यति यो काम गर्दैछौँ, 50-50, मैले चाहिँ 50 लाखको काम हामी चाहिँ गर्छौँ, कति पैसा दिन सक्नुहुन्छ भनेपछि जिल्ला समन्वयमा पैसा छ, प्रदेशमा पैसा छ, सङ्घमा पैसा छ, विदेशी दात्री निकायसँग समन्वय छ। हामी त हात फुकाएर भन्छौँ, विकास गर्नलाई हामी कुनै अवरोध हुन दिँदैनौँ, सबैलाई आह्वान गर्छौँ। आज यो टिभी टुडे मार्फत पनि गरुडा नगरपालिकामा कोही विकासको काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई हात चाहिँ हामी फुकाएर खुसी दिलका साथ भन्छौँ, 50-50का कार्यक्रम पनि हामीसँग छन्, आउनुहोस् र हामी काम गर्ने सहज वातावरण दिन्छौँ, तपाईँहरूको विकास ल्याउनुहोस्। हाम्रो यी अभियान छ र रणनीति पनि त्यही किसिमले बनाइरहेका छौँ। यस प्रकारले हामी अगाडि बढेको अवस्था छ।
निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर गरुडा नगरपालिकालाई समृद्ध बनाउन तपाईँहरू र जनप्रतिनिधिहरूले गरिराख्नुभएका पछिल्ला गतिविधि, त्यसै गरी लामो समयदेखि प्रशासनिक क्षेत्रमा तपाईँको अनुभव हामीसँग आदान प्रदान गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
टिभी टुडे मार्फत सम्पूर्ण नगरवासी मात्रै होइन, आम नेपाली जनता समक्ष चाहिँ नि हाम्रो गरुडाको विकास गतिविधि लगायत मैले सिकेका केही अनुभवहरूलाई पनि यहाँ मार्फत जानकारी दिने अवसर प्रदान गरिदिनु भयो। टिभी टुडेका सम्पूर्ण परिवारलाई प्रति आभार, मेरो व्यक्तिगत र गरुडा नगरपालिकाका सम्पूर्ण नगरवासीको तर्फबाट आभार व्यक्त गर्दै आउँदै गरेको यो गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण चाहिँ श्रोतागणमा शुभकामना प्रदान गर्दै चाहिँ प्रदान गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले समृद्ध गरुडा नगरपालिका बनाउनका लागि पछिल्लो समय गरुडा नगरपालिकामा कार्यरत कर्मचारी र जनप्रतिनिधिका योजना लगायतका विषयमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।